सम्पूर्ण प्रिय भाइबहिनीहरू, आज पनि तपाईहरूलाई हाम्रो युट्युब च्यानल लाइट अफ म्याथमेटिक्समा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, तपाईहरूलाई मैले कुनै पनि भिडियो स्टार्ट हुँदाखेरि नै मैले तपाईलाई अनुरोध गर्ने गरेको छु कि यस च्यानललाई तपाईले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी फलो अप गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। प्रिय भाइबहिनीहरू, हाम्रो कक्षा 10 अन्तर्गत र एसई अन्तर्गत सोधिन सक्ने सम्भावित हाम्रो एउटा साेली अन्तर्गत पनि प्रश्न रहेको छ। आजको हाम्रो विषयवस्तु भनेको साेली हो। यसै कारणले म तपाईहरूलाई साेली सम्बन्धी के के कुरा जान्नु पर्दछ र साेली सम्बन्धी कस्ता प्रश्नहरू सोध्ने गर्दछ यस सम्बन्धमा तपाईहरूलाई म छलफल गर्न गइरहेको छु। प्रिय भाइबहिनीहरू, साेली एउटा ठोस वस्तु भएकोले तपाईहरूले साेली सम्बन्धमा जानकारी लिनुपर्दछ। मैले तपाईहरूलाई एउटा सोलीको बारेमा धारणा दिनका लागि म एउटा यहाँ यस्तो वृत्ताकार रूपमा तपाईहरूले यस्तो वृत्त हुने गरी एउटा कुनै कागज अथवा तपाईले प्लाइवुडमा त सकिन्न, तपाईले यस्तो पेपरहरू अथवा कुनै प्रकारको यस्तो पेपर तपाईले लिनुभयो भने त्यो पेपरबाट यसरी एउटा वृत्त निर्माण गर्नुहोला र वृत्त निर्माण गरिसकेपछि तपाईहरूले यसको सेन्टरमा, यसको ठिक सेन्टरमा तपाईले जुन वृत्त बनाउँदाखेरिमा बनेको जुन सेन्टर हुन्छ त्यो सेन्टरबाट तपाईहरूले ठिक यसरी दुईवटा रेडियस खिच्नुहोला। यसरी दुईवटा रेडियस खिचिसकेपछि यो रेडियसले अथवा अर्धव्यासले जुन घेरेको भाग छ त्यसलाई तपाईहरूले कैँचीले काटेर यस भागलाई फालिदिनुहोला। यसरी कैँचीले काटिदिनु होला प्रिय भाइबहिनीहरू। यसरी कैँचीले काट्दा अब तपाईसँग यो भाग मात्र तपाईसँग रहनेछ। यो जुन कैँची दुईटा भाग रेडियसले काटेको यो जुन भाग हो यो भागलाई तपाईहरूले यहाँबाट हटाइदिनु पर्नेछ र हटाउँदाखेरि अब तपाईहरूले यसलाई यसरी फोल्डिङ गर्दा हेर्नुहोस् त, यसरी फोल्डिङ गर्दा यसरी फोल्डिङ गर्नुभयो भने तपाईसँग एउटा के प्राप्त हुन्छ त भन्दा एउटा चाहिँ हामीसँग साेली प्राप्त हुन्छ। यो हाम्रो साेली हो। यस्तो प्रकारको जुन ठोस वस्तु हुन्छ यो साेली हो भाइ बहिनी हो। पूर्णतया हाम्रो साेली बनिसकेको छ। अब साेली भइसकेपछि यसमा जान्नुपर्ने कुरा के छ भने हाम्रो यो बाहिरी भाग जुन छ यो भाग बाहिरको यसरी मैले तपाईलाई राखेँ, यो बाहिरी भाग जुन छ यसलाई लेटरल हाइट अथवा छड्के उचाइ भनेर भनिन्छ। यहाँ मैले चित्रमा 10 मिटर जुन दिएको छ यो छड्के उचाइ हो। अब प्रिय भाइ बहिनीहरू, म यहाँभित्र एउटा प्यान राख्न गइरहेको छु, तपाईहरू राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यहाँनिर मैले प्यान यसरी यसको जुन शीर्षबिन्दु छ त्यहाँबाट यहाँसम्म यसरी प्यान राखेँ भने जुन बिच पोइन्टमा आउँछ त्यो यसको स्लेन्ट के अरे यसको हाइट हो, यसको ठाडो उचाइ हो, यहाँबाट यहाँसम्मको उचाइ। अब यसलाई घोप्ट्याउँदाखेरिमा हामीले यसरी घोप्ट्याइराख्यौँ भने हाम्रो स्लेन्ट हाइट यहाँबाट योबाट तल सिन्का घुसायौँ भने अथवा कुनै काठ अथवा सिन्का छेस्का घुसायौँ भने तल जान्छ, त्यो भाग नै के हुन्छ त भन्दा अनि त्यो यो सोलीको हाइट हुन जान्छ। अब व्यास भन्नाले भाइ बहिनी हो, यो चाहिँ यहाँ त एउटा वृत्त बनेको छ, आधारमा एउटा वृत्त बनेको छ सोलीको। यो छेउबाट यो छेउसम्म वृत्तको परिधिको एक छेउबाट अर्को छेउसम्म जुन यो वृत्तको केन्द्रबिन्दु भएर गएको छ भने त्यसलाई व्यास अथवा डायमिटर भनिन्छ। यो छेउबाट यसको सेन्टरसम्म जुन भाग हुन्छ त्यो भागलाई यसको अर्धव्यास भनेर भनिन्छ। यसरी मैले यही चित्रलाई अब यो ठोस तपाईलाई चित्र देखाएँ। यो चित्रका आधारमा यस्तो प्रकारको जुन सोलिड फिगर छ यो फिगर भनेको यो फिगर हो भन्ने बुझिदिनु पर्यो। अब हामीले यो मैले सोलिड फिगरलाई साइड लगाइदिएको छु प्रिय भाइ बहिनीहरू। अब हामी यो स्लेन्ट हाइट कुन हो, हाइट कुन हो, अर्धव्यास कुन हो भनेर मैले यहाँ तपाईहरूलाई चित्रमा देखाएको छु। यहाँदेखि यहाँसम्मको दूरी हाम्रो अर्धव्यास हो भने यो ठाडो उचाइ हो। यो जुन अघि मैले माथिल्लो यो भर्टेक्सबाट अथवा शीर्षबिन्दुबाट सिधा सिन्का घुसाएर बीच पोइन्टसम्म ल्याउँदाखेरि अथवा तल आधारको जुन वृत्तको केन्द्रसम्म ल्याउँदाखेरि जुन ठाडो हाइट बन्छ त्यसलाई यो सोलीको ठाडो उचाइ भन्ने गरिन्छ। अब हामी स्लेन्ट हाइट भनेको यसको छर्के उचाइ हो। अब कहिलेकाहीँ भाइ बहिनीहरू हो, कहिलेकाहीँ एल दिने र एच नदिने, एच दिने र आर नदिने गरेको हुन्छ। त्यस्तो अवस्थामा तपाईहरूले आर निकाल्नुपर्ने भयो अथवा दुईवटा चिज दिएको र एउटा चाहिँ एउटाको भ्यालु नदिएको अवस्थामा अथवा एच र एल दिएको आर नदिएको अवस्थामा आर निकाल्ने सूत्र h square plus r square हो। प्रिय भाइ बहिनीहरू, यहाँ एउटा समकोण त्रिभुज बनेको छ, किनकि यहाँनिर माथिबाट हाइटले वृत्तसँग आधारसँग 90 डिग्रीको कोण बनाएको हुनाले समकोण बनेको छ। समकोण त्रिभुजको जुन भुजाको सम्बन्ध छ h square plus p square plus b square, त्यसको आधारमा यी तिनवटा चिजहरू कुन चिज चाहिएको छ त्यो निकाल्नुपर्ने हुन्छ। उदाहरणका लागि डाइरेक्ट तपाईको 90 डिग्रीको जस्ट अगाडिको भुजा के हुन्छ भने हाइपोटेन्युज अथवा कर्ण हुन्छ। अहिले कर्णको रूपमा एल रहेको छ। यसै गरी बेस भनेको यहाँनिर हाम्रो आर रहेको छ भने अहिले पर्पेन्डिकुलरको रूपमा एच रहेको छ। यसरी p square plus b square plus h square अथवा एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायरका रूपमा हामीले जुन सूत्रमा रूपान्तरण गरेर आर, एल र एच निकाल्न सक्छौँ भन्ने कुरा तपाईहरूलाई मैले जानकारी गराएँ। प्रिय भाइ बहिनीहरू, अब यसका बेसिक सूत्रहरू पनि छन् जुन मैले सूत्र यहाँ लेखिदिएको छु। भिडियोलाई पज गरेर तपाईँले यसका सूत्रहरू सार्न सक्नुहुनेछ। यसको भोल्युम निकाल्नु पर्यो भने 1/3 पाई आर स्क्वायर एच हुन्छ, अथवा बेलनाको जुन भोल्युम छ त्यसलाई 1/3 ले चाहिँ गुणन गरिदियौँ भने के हुन्छ त भन्दा सोलीको भोल्युम निस्किन्छ। यसको कर्भ सर्फेस एरिया अथवा यो बाहिरी भागलाई मात्रै निकाल्नु पर्यो भने, वृत्त छोडेर वरिपरिको भाग निकाल्नु पर्यो भने त्यस भागलाई हामी कर्भ सर्फेस एरिया अथवा घुमाउरो भाग भनेर, वक्र सतह भनेर भन्छौँ, जसलाई पाई आरएलले चिनिन्छ। अब आधारको वृत्त प्लस वक्र सतह दुवैलाई जोड्दाखेरिमा पुरा सतहको क्षेत्रफल हुन्छ। अब पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि pi r into r plus L हाम्रो फर्मुला हुने गर्दछ। प्रिय भाइ बहिनीहरू, अब यसबाट सोध्न सक्ने सम्भावित कुराहरू के के हुन् भने यिनै कुराहरू हुन्। तपाईलाई भोल्युम सोध्छ, तपाईलाई सिएसए सोध्छ र अर्को टिएसए सोध्छ, टोटल सर्फेस एरिया सोध्छ र आधार वृत्त भएको हुनाले कहिलेकाहीँ वृत्तको क्षेत्रफल निकाल र वृत्तको परिधि निकाल भनेर पनि सोध्ने गर्दछ। प्रिय भाइ बहिनीहरू, अब म यो दिएको चित्रका आधारमा, यसैका आधारमा म तपाईहरूलाई हिसाबहरू गर्न गइरहेको छु। नम्बर 1 मा म आई नम्बरमा के गर्न गइरहेको छु भने एउटा सोध्न सक्ने सम्भावित क्वेसन भनेको दिएको चाहिँ सोलीको आयतन पत्ता लगाउनुहोस् भनेर सोध्न सक्छ। त्यसै कारणले म आयतनको बारेमा छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, सोच्नुहोस् त, तुलना गर्नुहोस् त, यो चित्र र यो चित्रमा तुलना गर्दाखेरिमा यहाँबाट यहाँसम्म 8 दिएको छ भने अब हामीलाई यो चित्रमा तुलना गर्दा एच बराबर 8 सेन्टिमिटर रहेछ भन्ने बुझ्नुहोस्। एच बराबर 8 सेन्टिमिटर भयो हाम्रो भने हाम्रो रेडियस अथवा अर्धव्यास बराबर 6 सेन्टिमिटर भयो, किनकि यहाँदेखि यहाँसम्मको भागलाई अर्धव्यास भन्ने गरिन्छ। आर बराबर 6 सेन्टिमिटर छ। अब हामीलाई एक नम्बरमा भोल्युम निकाल्नु पर्नेछ। भाइ बहिनीहरू, भोल्युम बराबर वाट भयो। अब हामी सूत्र लगाइदिउँ। हामी सूत्र के लगाउँ त भन्दाखेरिमा भोल्युमको सूत्र मैले माथि नै लेखिसकेको छु। सूत्र भोल्युम भी बराबर 1/3 पाई आर स्क्वायर एच हुने गर्दछ। अब म सरस्वती मानव राख्दैछु। 1/3 जस्ताको तस्तै भयो भने अब यो चाहिँ पाईको भ्यालु भनेको 22/7 हुन्छ, आर भनेको 6 को स्क्वायर अथवा 6 को स्क्वायर भयो भने एच भनेको हाम्रो 10 दिएको छ, 10 दिएको छ। अब यो भोल्युम भए हुनाले र यसको इकाइ मिटर भएको हुनाले भोल्युम जहिले कहिले घन सेन्टिमिटरमा रहेको हुनाले मैले घन क्युब गरिदिएको छु। अब प्रिय भाइ बहिनीहरू, तपाईँ पनि सोच्दै गर्नुहोला, तपाईँहरू पनि क्यालकुलेटर हान्दै गर्नुहोला। र 22 इन्टु 6 को स्क्वायर इन्टु 10 गुणन गर्दाखेरिमा म अब तपाईँ सोच्दै गर्नुहोस्, म गुणन गर्दै गर्छु र यो मैले गुणन गर्न गइरहेको छु। तपाईँ सोच्दै गर्नुहोला, तपाईँ पनि प्रयास गर्दै गर्नुहोला। यसको मैले निकालिसकेको छु 6336 माथिपट्टि अंश अंश गुणन गर्दाखेरिमा 6336 चाहिने के आयो त मिटर क्युबका अपन हर हर गुणन गर्नुहोला 3 7 21 भयो। प्रिय भाइ बहिनीहरू, अब तपाईँहरूले भोल्युम प्राप्त गरिसक्नु भएको छ। अब योलाई यसले भाग गर्ने अथवा 6336लाई 21ले भाग हान्ने, हजुरहरू पनि भाग हान्ने प्रयास गर्नुहोला। म भाग हान्दैछु। प्रिय भाइ बहिनीहरू, मैले भाग हानिसकेको छु। यसको भोल्युम भनेको 301.71 घन क्युब यसको भोल्युम प्राप्त भइसक्यो। यसरी दिएको ठोस वस्तु वा सोलीको हामीले भोल्युम निकाल्न सफल भइसकेका छौँ। अब प्रिय भाइ बहिनीहरू, अर्को तपाईँलाई सोध्न सक्ने भनेको नै के हो त भन्दा यस सोलीको वक्र सतहको क्षेत्रफल अथवा घुमाउरो सतहको क्षेत्रफल हो। अब घुमाउरो सतहको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुरामा छलफल गर्न गइरहेको छु। अब हामी जाउँ भोल्युम बराबर अथवा सिएसए बराबर यहाँ फर्मुला छ, पाई आरएल मात्रै हुन्छ। Curve surface area equal to pi RL भयो, पाई आरएल भयो। अब पाईको मान 22 का अपन 7 इन्टु are भनेको 6 इन्टु एल भनेको हामीलाई भोल्युम दिएको छ, एल भनेको 10 सेन्टिमिटर दिएको छ, 10 मिटर दिएको छ भाइ बहिनी हो, 10 मिटर। अब क्षेत्रफल भयो हुनाले क्षेत्रफल के हुन्छ त भन्दा अब स्क्वायरमा रहन्छ, त्यसैले मैले मिटर स्क्वायर गरिदिएँ। प्रिय भाइ बहिनीहरू, अब हामीले अंश अंश मात्रै गुणन गर्दाखेरिमा अब तपाईँ पनि गुणन गर्नुहोस्, म पनि क्यालकुलेटरमा गुणन गर्छु र गुणन गर्दाखेरिमा अब कति आयो त भन्दा 1320 मिटर आयो, 1320 मिटर स्क्वायर आयो। अपन 7 त छ भाइ बहिनी हो। अब 7 भइसकेपछि अब हामीलाई 1320 is divide 7 अथवा 7ले भाग हानिदियो भने भाग हान्ने प्रयास गर्नुहोला, म पनि भाग हान्दैछु। प्रिय भाइ बहिनीहरू, अब यहाँनिर 1320लाई यतिले भाग हान्दा 188.757 मिटर स्क्वायर हाम्रो के आयो त भन्दा सिएसए आएको छ, कर्भ सर्फेस एरिया आइपुग्यो। अब हाम्रो कर्भ सर्फेस एरिया पनि आइसकेको छ भाइ बहिनीहरू। अब म तपाईँहरूलाई थर्ड आईमा गइरहेको छु, तपाईँहरूलाई टिएसए अथवा टोटल सर्फेस एरियाका बारेमा छलफल गर्न गइरहेको छु। Total surface area equal to हाम्रो सूत्र यहीँ छ भनेपछि pi r into r plus L हुन्छ। त्यसै कारणले तपाईँहरूले कण्ठ गर्ने कुरा हो, यो मनन गर्ने कुरा हो, चिन्तन गर्ने कुरा हो। Pi r into r plus L हाम्रो फर्मुला हो, जहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीले प्रयोग गर्नुपर्ने हुन्छ। अब पाई भनेको 22 का अपन 7 हो भने अब कुनै चिन्ह छैन भने इन्टु हुन्छ। आर भनेको हाम्रो 6 छ र फेरि आर भनेको 6 नै छ, प्लस एल भनेको हामीलाई 10 दिएको छ। क्षेत्रफल भए हुनाले फेरि यसको इकाइ मिटर स्क्वायर राखिदिनु होला। अब प्रिय भाइ बहिनीहरू, अब हामीले के गर्ने हो त? अब हामीलाई यो अगाडिको जुन 22 छ, 22 को 22 नै भयो, इन्टु 6 को 6 नै भयो, इन्टु 10मा 6 जोड्यो भनेपछि 16 हुन्छ। माथितिर मिटर स्क्वायर छँदैछ, तलतिर कति छ त हाम्रो 7 छ। अब भाइ बहिनीहरू हो, अब सर्लक्कै अंशतिरका सबै चाहिँ नि गुणन गर्नुहोला र यसरी गुणन गर्दाखेरिमा कति आउँछ त भन्दा म पनि तपाईँहरूलाई गुणन गर्न गइरहेको छु र गुणन गर्दा यसको भ्यालु हामीसँग 2112 मिटर स्क्वायर अंशतिरको गुणनफल र तलतिर हरमा 7 छँदैछ। अब अंशलाई हरले भाग गरिदिनुहोस् र जसमा हाम्रो कति आउँछ त भन्दा 301.71 मिटर स्क्वायर यसको के आयो त भन्दाखेरिमा हाम्रो टिएसए आइपुग्यो। टोटल सर्फेस एरिया पनि हामीले प्राप्त गरिसक्यौँ। अन्तमा भाइ बहिनी हो, तपाईँलाई आधारको क्षेत्रफल खोजेको हुन्छ। यो आधारको क्षेत्रफल निकाल्नु पर्यो भने तपाईँले सोलीको आधारमा वृत्त देखिरहनु भएको छ र वृत्तको क्षेत्रफल पाई आर स्क्वायर हुने भएको हुनाले यसको सूत्र पाई आर स्क्वायर छ र मैले अन्य भिडियोमा पनि यसको क्षेत्रफलको बारेमा चर्चा गरिसकेको छु। प्रिय भाइ बहिनीहरू हो, पाई भनेको 22 का अपन 7 हो, यो तपाईहरुलाई थाहा नै छ। इन्टु are भनेको अब तपाईहरुले 6 अथवा 6 को स्क्वायर भयो, क्षेत्रफल भए हुनाले मिटर स्क्वायर भयो। प्रिय भाइ बहिनीहरू, अब हामी के गर्न गइरहेका छौँ भने हामी यसैलाई क्यालकुलेट गर्छौँ। अंशलाई क्यालकुलेट गर्दाखेरिमा तपाईहरुले कति पाउनुहुन्छ भन्दाखेरिमा 792 क्यालकुलेट गरौँ, 792 हुन्छ यो, 709 र 2 92, म एकछिन फेरि ट्राई गरेँ। 792 22 इन्टु 6 स्क्वायर इक्वल टु 792 नै भयो। 792 मिटर स्क्वायर अंशतिर रह्यो भने हरतिर हाम्रो 7 भयो। अब हामीलाई 7लाई भाग गरिदिउँ। भाग गर्दा बित्तिकै भाग गरौँ। अब 792 is divide by 7 equal to कति आयो त भन्दाखेरिमा 113.14 मिटर स्क्वायर यसको के आयो त भने आधारको क्षेत्रफल आयो। अब यसरी हाम्रो आधारको क्षेत्रफल प्राप्त भइसकेपछि भाइ बहिनीहरू, अब यसमा सोध्न सक्ने सम्भावना कति के हो त भन्दाखेरिमा तपाईलाई परिधि पनि सोधिदिन सक्छ। त्यसै कारणले परिधिका लागि मैले एउटा सानो हिसाब यहाँनिर बनाउन गइरहेको छु। यदि तपाईलाई आधारको परिधि खोज्यो भने सीले डिनोट गरिन्छ, C equal to 2 pi r हुन्छ, त्यो यहाँहरूलाई अवगत नै छ। अब 2 को 2 भयो इन्टु पाई भनेको 22 का अपन 7 भयो इन्टु are भनेको 6 को स्क्वायर भयो। अब हामी यो माथितिरका 2 पाई आर मात्र हुन्छ प्लिज। अब तपाईहरुले 2 पाई आर मात्र हुने भएको हुनाले 2 इन्टु 22 इन्टु 6। अब हामी सर्लक्कै माथितिरका गुणन गरौँ। गुणन गर्दाखेरिमा 44, 44 इन्टु 6, 44 इन्टु 6 गुणन गर्दाखेरिमा हाम्रो 264 आइपुग्यो भाइ बहिनी हो। 264 चाहिने के आयो त मिटर आयो। यो पनि मिटर नै भयो। अब is divide 7 त बचेकै छ। अब फेरि 264लाई हामीले 7ले भाग हानिदियौँ भने अब कति आयो त भाइ बहिनी हो, तपाईँहरू नि प्रयास गर्नुहोला। र 37.71 मिटर आयो। तपाईँलाई सी पनि प्राप्त भइसक्यो। कहिलेकाहीँ भाइ बहिनी हो तपाईँलाई आधारको व्यास कति होला भनेर पनि सोधिदिन सक्छ। यसबाट कहिलेकाहीँ सोधेको छ एक मार्क्समा तपाईँलाई व्यास सोधिदियो बाइदफा भनेपछि व्यास अथवा diameter D equal to 2R हुन्छ, तपाईँहरूलाई थाहा नै होला, 2R हुन्छ। र 2 को 2 भयो, आर भनेको हाम्रो 6 मिटर दिएको छ र यो 6 बराबर 6 दुना 12 मिटर हाम्रो के भयो त यो व्यास। यसरी कहिलेकाहीँ व्यास निकाल भनेर पनि आधारको व्यास निकाल पनि भनेर भनिन्छ। अब तपाईँहरूलाई यसभित्र सोध्न सक्ने खालका अथवा यो नेपाल सरकारले तोकेको पाठ्यक्रम अनुसारको जुन साेली हो, सोलीभित्र सोध्न सक्ने सम्भावित सबै प्रश्नहरू यति नै हो। यति ज्ञान तपाईँले थाहा पाइसक्नुभयो भने अब यसको अभ्यासहरू गर्न तपाईँहरूले सक्नुहुन्छ। यदि तपाईँलाई समस्या पर्यो भने कमेन्टमा तपाईँहरूले दिनै पर्नेछ। अब म तपाईँहरूलाई पहिला त मैले गोलाको बारेमा जानकारी गराएर भिडियो दिइसकेँ, अनि तपाईँको अर्धगोलाको बारेमा दिएँ, बेलनाको बारेमा दिएँ, सोलीको बारेमा दिएँ। अब म तपाईँहरूलाई यसपछि पिरामिडको बारेमा छलफल गर्नेछु र पिरामिडको बारेमा जानकारी गरिसकेपछि प्रिय भाइ बहिनीहरू, पिरामिड जानुभन्दा पहिला हामी यो गोला, साेली, बेलनाका जुन संयुक्त वस्तुहरू छन्, संयुक्त अथवा मिलेको छ, त्यस सम्बन्धीका समस्याहरू हल गरौँ, किनकि तिनीहरू एसईईमा अलि अत्याधिक बढी सोधिरहेको अवस्था छ। त्यस्ता एकदमै महत्त्वपूर्ण हुने खालका भिडियोहरू तपाईँलाई म प्रस्तुत गर्नेछु र तपाईँहरूले ध्यानपूर्वक च्यानललाई हेर्नुहोला र लाइक, सब्सक्राइब, सेयर प्रिय भाइ बहिनीहरू सेयर गर्नुहोला। सकेसम्म तपाईँहरूले चिनेको साथीहरू जो जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि भिडियो हेर्न, सब्सक्राइब गर्न, सेयर गर्न र भनेर तपाईँहरूले सूचना प्रदान गरिदिनका लागि पनि म अनुरोध गर्दछु। यति भन्दै तपाईँहरूबाट म छुट्टिन्छु। केही कुराहरू तपाईँहरूले मैले सुधार्नुपर्ने अवस्था रहेछ भने हजुरहरूले कमेन्टमा छोड्नुहुनेछ र त्यो कमेन्टका आधारमा मैले पक्कै पनि आफ्नो हरेक परिस्थितिलाई सुधार्दै यसलाई नयाँ तरिकाले लैजाने र रचनात्मक तथा एकदम क्रिएटिभ तरिकाले तपाईँहरूसँग म यस्ता भिडियोहरू प्रस्तुत गर्ने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।